भिपिएन चलाउँदा इन्टरनेट स्लो हुन सक्छ। हो, सरकारले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएसँगै भिपिएनको चर्चा फेरि चुलिएको छ। तर भिपिएनले इन्टरनेटको गति निकै कम गराइदिन सक्छ। यस्तो हुनुको कारण भिपिएनहरूको काम गर्ने प्रकृति हो। भिपिएनले प्रयोगकर्ताको डेटालाई इन्क्रिप्ट गरेर कतै रहेको सर्भरमा पठाइरहेको हुन्छ। त्यसो हुँदा इन्क्रिप्टेड ट्राफिकलाई पुनः डिक्रिप्ट गर्न समय लाग्छ। साथै तपाईको डेटालाई भिपिएन सर्भरबाट पुनः तपाईकै डिभाइसमा फिर्ता ल्याउन समय लाग्छ। त्यसैले इन्टरनेटको गति ढिलो हुन जान्छ। उदाहरणको लागि सरकारले फेसबुक बन्द गरेको छ। सामान्य अवस्थामा नेपालमै रहेको क्यास सर्भरबाट फेसबुक चल्ने हुँदा स्लो हुने सम्भावना कम हुन्छ। तर भिपिएनबाट तपाईले फेसबुक चलाउनु भयो भने नेपालमा रहेको लोकल सर्भर नभई विदेशका कुनै ठाउँको सर्भर प्रयोग हुन्छ। तपाईको फेसबुक अन्तर्राष्ट्रिय सर्भरबाट चल्ने हुँदा स्लो हुन्छ। यसले इन्टरनेटलाई पनि डिस्टर्ब गर्छ। तर तपाईले केही कुराहरूमा ध्यान दिनुभयो भने आफ्नो भिपिएन कनेक्सनलाई राम्रो बनाउन सक्नुहुन्छ। पहिलो उपायको रूपमा आफू रहेको स्थानबाट नजिकैको सर्भरमा कनेक्ट गर्नुहोस्, किनकि तपाईँ रहेको स्थानबाट नजिकै रहेको सर्भरमा कनेक्ट हुँदा स्वतः भिपिएनको गति उच्च हुन्छ, किनकि तपाईको ट्राफिकको रुट छोटो पर्ने हुन्छ। मानौ तपाईँ नेपालमा हुनुहुन्छ। अब नेपालभित्रै रहेको भिपिएन सर्भर वा नेपाल नजिकैका देशमा जोडिनु भयो भने तपाईले उच्च गति पाउनुहुन्छ। तर यहाँ बसेर जापानको सर्भरमा जोडिनु भयो भने इन्टरनेट ढिलो चल्छ। दोस्रो उपाय, ओभरलोडेड नभएको सर्भरमा कनेक्ट गर्नुहोस्। जब धेरै मान्छेहरूले एउटै भिपिएन सर्भर प्रयोग गर्छन्, त्यो सर्भर ओभरलोडेड हुन्छ। यसले गर्दा त्यो सर्भरसँग सम्पर्क ढिलो हुन्छ र इन्टरनेट गति ढिलो हुन्छ। भिपिएनबाट इन्टरनेट स्लो नहोस् भन्नको लागि तेस्रो उपायको रूपमा फरक भिपिएन प्रोटोकल मार्फत कनेक्ट गर्नुहोस्। भिपिएन प्रोटोकलले तपाईको डिभाइस र भिपिएन सर्भर बीच डेटा कसरी ट्रान्समिट हुन्छ भन्ने कुरा नियन्त्रण गर्छ। बजारमा विभिन्न प्रकारका भिपिएन प्रोटोकल पाइन्छन्। गति र सुरक्षाको सन्दर्भमा प्रोटोकल अनुसार फाइदा तथा बेफाइदा हुने गर्छ। त्यसकारण कनेक्सन कम भए तपाईले भिपिएन प्रोटोकल परिवर्तन गर्न सक्नुहुन्छ। अर्को उपाय छ स्प्लिट टनेलिङ इनेबल। यदि तपाईको भिपिएन प्रोभाइडरले स्प्लिट टनेलिङ फिचर उपलब्ध गराएको छ भने यसलाई पनि भिपिएनको गति बढाउन प्रयोग गर्न सक्नुहुन्छ। यस फिचरले तपाईले चाहेको ट्राफिकलाई मात्र सर्भरमा पठाउने गर्छ। बाँकी इन्क्रिप्टेड डेटा नियमित कनेक्सनबाटै प्रसारण हुन्छ। त्यस्तै इन्टरनेट कनेक्सनका लागि तार प्रयोग गर्नुहोस्। वाइफाई इन्टरनेटको तुलनामा वायर्ड कनेक्सनमा गति बढी हुन्छ। तपाईले आफ्नो डिभाइसमा तारबाट इन्टरनेट जडान गर्न सक्नुहुन्छ। अर्को उपायको रूपमा ब्याकग्राउन्डमा चल्ने अनावश्यक एप बन्द गर्नुहोस्। यदि तपाईले ब्याकग्राउन्डमा एप चलाउनु भएको छ तर तिनको प्रयोग गर्नुभएको छैन भने पनि भिपिएन कनेक्सनको गति ढिलो हुन जान्छ र आफ्नो राउटर तथा अन्य डिभाइस रिस्टार्ट गर्नुपर्छ। भिपिएन कनेक्सनको गति ढिलो भएमा तपाईले आफ्नो राउटर लगायतका डिभाइस रिस्टार्ट गर्न सक्नुहुन्छ। तपाईले भिपिएन चलाउँदा इन्टरनेट स्लो हुनुबाट बच्ने उपाय त सुनिहाल्नुभयो, तर भिपिएन चलाउँदा जहिले पनि सुरक्षित रहे नरहेको जाँच गरेर मात्रै चलाउनुपर्छ। कम गुणस्तर र खराब नियत भएका भिपिएनले तपाईको डेटा चोरी गर्न पनि सक्छन्।